पेदोङमा पनि कलेज खोलिदिनु भयो। यस्तै प्रकारले मिरिकमा फायर ब्रिगेड थिएन, फायर ब्रिगेड भयो। मिरिकमा आइटिआई इन्स्टिट्युट बन्यो। यस्तो धेरै प्रकारको चिजहरू उहाँले धेरै धेरै हामीलाई दिनुभएको छ। र तपाईँहरूलाई थाहा छ, म बेसी कुरा भन्न चाहन्न। आज मैले यदि तृणमूल सरकारले हामीलाई के दिएको छ भन्ने कुरा मैले यदि तपाईँहरू समक्ष भन्न चाहेँ भने धेरै घन्टा बितेर जान्छ। र तपाईँहरूलाई थाहा छ, अरू म बेसी कुरा भन्दिनँ। पश्चिम बङ्गाल सरकारको 125वटा प्रकल्पहरू पश्चिम बङ्गालको भित्र लागू भइरहेको छ, जो चाहिँ दार्जिलिङ हाम्रो पहाडी भेगदेखि लिएर सुन्दरवन, जङ्गलमहल सबैतिर नै चालु भएको छ। र त्यसमध्येमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज हेर्नुहोस्, हाम्री नेत्री ममता ब्यानर्जीले आज जुन प्रकारले पृथ्वीमा, संसारमा यो कोभिड, यो कोरोनाको भाइरस जुन चाहिँ महामारी चलिरहेको छ, हाम्रो पहाडमा पनि यसले यो पनि फैलिरहेको छ। र यस्तो परिस्थितिमा हाम्रा धेरै भाइ बहिनीहरू जो बाहिर काम गर्दै थिए, उनीहरू फर्केर आए। उनीहरूलाई पनि आज उनीहरू फर्केर आए। कतिजना पढ्दै गरेको नानीहरू पनि सबैजना फर्केर आए। र यस्तो प्रकारको महामारीको अवस्थामा हाम्रो पहाडमा मात्र नभएर सम्पूर्ण बङ्गाल राज्यभरि नै उहाँले हामी प्रत्येक घरलाई, जसको रासन कार्ड छैन उनीहरूलाई पनि सित्तैमा रासन, चामल, आटा उहाँले प्रदान गर्नुभएको छ, जो चाहिँ जुन महिना आउँदो वर्ष 2021सम्म उहाँले फ्री रासन हामीलाई दिनुभएको छ। र यहाँ कतिजनाले एउटा भुल भ्रान्ति ल्याउने पनि प्रचेष्टा गरिरहेको छ, सेन्टर हामीलाई त बीजेपी सरकारले दिएको होइन। पश्चिम बङ्गालको अधीनस्थ खाद्य विभाग छ, त्यो खाद्य विभागबाट नै हाम्री नेत्री ममता ब्यानर्जीले हामीलाई निःशुल्क रूपमा आउँदो वर्षको जुनसम्मको लागि नै हामीले आज बिना पैसामा, पहिला त रासनमा त चामल किन्नु पर्थ्यो, गहुँ आटा किन्नु पर्थ्यो, चिनी किन्नु पर्थ्यो, र अहिले आटा चामल उहाँले सित्तैमा दिनुभएको छ। र यस्तो प्रकारले उहाँले धेरै धेरै हामीलाई धेरै सहुलियतहरू दिनुभएको छ।
जुन प्रकारको पहाडमा तृणमूल कङ्ग्रेसको जनाधार बढिरहेको छ र समर्थन गर्ने क्रम बढिरहेको छ, र यसबारे के बताइदिनुहोस् न, अनि कसरी चाहिँ कस्तो प्रकारले सञ्चालन भइरहेको छ टिएमसी, केही बताइदिनुहोस् न।
अब हेर्नुहोस्, पहाडमा मतलब हाम्रो पार्टीले मतलब हाम्रो जनताले, हाम्रो पहाडवासीले मतलब धेरै राजनीतिकहरू हेऱ्यो।
हजुर।
र अहिलेसम्म हेर्नुहोस्, 86देखि नै मतलब भावनाको राजनीति गर्दै आयो।
हजुर।
यहाँनिर दुनियाँभरको के के मतलब के के देखायो। अब हामीले कति सांसदहरू, कति एमपीहरू, कति एमएलएहरू बनाएर पठायौँ र पनि पहाडको मान्छेको अहिलेसम्म चाहिँ आकाङ्क्षा चाहिँ पुरा हुन सकेको छैन, होइन?
हजुर, हजुर।
र त्यसले गर्दाखेरि अबदेखि यस्तो मतलब भावनाको राजनीति नहुँदा यथार्थको राजनीति गर्नुपर्नेछ भन्ने उसले चाहिँ अहिले चाहिँ जुन किसिमले पहाडमा मतलब टिएमसीमा जनसमर्थन हुँदैछ र यो चाहिँ हामी टिएमसी पार्टीले यही भन्दैछौँ पहाडमा र हाम्रो नेतृत्वलाई हामीले यही गाइडलाइन गरेको छौँ, जो चिज हामी गर्न सक्छौँ।
हजुर।
पहाडको के समस्या छ, अहिले बेसी गरी रोजगारको समस्या छ, गाउँघरको हाम्रो नानीहरू पढेर बसेको छ, शैक्षिकको धेरै कुरोको मतलब असुविधाहरू छ।
हजुर।
यो असुविधाहरूलाई, बुनियादी असुविधाहरूलाई चाहिँ मतलब अहिलेसम्मको राजनीतिक पार्टीहरूले ध्यान नदिएर खालि उहाँहरूको चौकीको मतलब समेट्ने कोसिस र एउटा उच्च ओहदामा जाने एउटा राजनीतिकहरू गरेको चाहिँ जनताले स्पष्ट रूपमा बुझेको छ।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि चाहिँ अब टिएमसी पार्टीले नै, यो टिएमसी पार्टीद्वारा ममता दिदीको सरकारले नै केही कुरो गर्नेछ भनेर जुन किसिमले मान्छेहरूले जनसमर्थन बटुलेको छ। अब जनसमर्थन प्रत्येक जग्गामा डेली वाइज हामीहरू 200, 300, 400 मान्छे हामीसँग यहाँ खरसाङमा मात्रै होइन, मिरिकमा मात्रै होइन, दार्जिलिङ खरसाङ।